हेलो साथीहरु, स्वागत छ सबैजनालाई हाम्रो एउटा नयाँ आजको इन्फो खबरले प्रस्तुत गरेको भिडियोमा। के तपाईहरुले थाहा पाउनुभयो प्रियंका कार्की दिजूलाई चाहिँ न्युज के नागरिक न्युजले चाहिँ कसो न्युज ल्याएर लेखेर प्रकाशित गरेको छ, के लाग्यो हजुरहरूको त्यसको बारेमा? मैले चाहिँ त्यसै सम्बन्धी आज केही एउटा सानो खबर बनाएको छु। हेर्नुहोस्, हजुरहरूले यो भिडियो चाहिँ पुरा हेर्नुहोला। यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर छेउमा आउने घन्टीलाई चाहिँ क्लिक गर्नुहोला, किनभनेपछि हामीले यस्तो भिडियोहरू पनि ल्याएर आइरहनेछौँ। ल ढिलो नगरी हाम्रो भिडियो सुरु गरिहालौँ र अन्त्यमा कमेन्ट पनि गरिदिनु होला यो भिडियोको बारेमा। र अहिलेको हाम्रो जल्दो विषय हजुरहरूलाई थाहा नै होला प्रियंका कार्कीको बारेमा नागरिक न्युजले के लेखेर हालेको थियो त्यसलाई चाहिँ हजुर प्रियंका कार्कीले यस्तो भनेर लेख्नुभएको छ, हेर्नुहोस्। के तपाईँका छोरी चेली संस्कारी छन् छैनन्? बिहे गरिदिनुहोस्, शरीर ढाकिदिनुहोस्, चुलो चौको गरेर शरीर ढाकिदिए बल्ल छोरीहरू संस्कारी हुन्छन्। सपना नदेखाउनुहोस्, करियर र एम्बिसन जस्ता कुरामा नअल्झाउनुहोस्, चुलो धानेर पहिरन जाने पो छोरीको घर र बिहे टिक्छ, बिहे नटिके समाजले कुसंस्कारी भन्छ फेरि। यस्तो भन्दै धन्यवाद नागरिक परिवार, अब समाज साँच्चै सुध्रनेछ, संस्कारी बन्नेछ भनेर लेख्नुभएको छ। र अरू बाँकी हेर्नु। विगत केही समय यता हामी महिला कलाकारहरू निरन्तर यस्ता साँघुरो मानसिकताको शिकार बन्दै गएको देख्दा चिन्ता त लाग्छ नै, साथै एक किसिमको डर पनि लाग्छ। डर यसकारण पनि कि हामी बीच यस्ता साँघुरो सोच भएको मान्छे मात्र छैनन्, ती मान्छेहरू पुरै समाजलाई इन्फ्लुएन्स गर्न सक्ने ठाउँमा समेत छन्। कहिले आफ्नो देश पुरा गर्न त कहिले ईर्ष्या, केही पत्रकारदेखि कलाकार स्वयं र आम जनता समेतको निरन्तर निशानामा हामी बाँचिरहेका छौँ। कहिले बिक्ने समाचार बनेर त कहिले हिजो आएकाले हेप्ने भन्दै हामी समाजलाई महिला कलाकारहरूतर्फ झनै नकारात्मक बनाउँदछौँ। के हामीमा अब सोसल रेस्पोन्सिबिलिटी सकेकै हो त? आम जनमानसले त्यही बुझ्छ जे देखाइन्छ। के महिला कलाकार सम्मानका लायक छैनन्? के हामी बिक्ने समाचार र हट गसिपमै सीमित छौँ? यसो लेखेर हाल्नुभएको छ प्रियंका कार्कीले। हजुरहरूलाई कस्तो लाग्यो उहाँको भनाइ कमेन्ट गरेर त्यो गर्नुभयो, कमेन्ट गर्नुहोला। र हजुरहरूले यो न्युज हेर्नुभएको छैन भने अवश्य नै हेर्नुहोला। हेर्नुहोस्, यस्तो लेखेर हालेको थियो, पढ्नुहोस् आफै। छोराछोरी बिग्रिए बिहे गरिदिनुपर्छ भन्ने उखान नायिका प्रियंका कार्कीलाई भने पुरा रूपमा मिल्न गएको छ। बिहेअघि कहिले अर्धनग्न कपडा त कहिले त्यो बेलामा हुन बाँकी श्रीमानसँगको अन्तरङ्ग फोटोले माहौल गरम गराउने प्रियंकामा बिहेपछि व्यापक परिवर्तन आएको छ। यस्तो लेखेर हालेको छ साथीहरू। हजुरहरूलाई के लाग्छ कि यो सम्बन्धी के गरिदिनुपर्छ सरकारले जस्तो लाग्छ हजुरहरूलाई? मलाई चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला। र उहाँका समर्थकहरू कति रहेका छन् हेर्नुहोस्, म घचाघच घचाघचहरूलाई देखाउने छु, हेर्नुहोस्। पूजा शर्माले नि सेयर गर्नुभएको छ उहाँको यो भनाइ। अझै पनि कति कति सपोर्टरहरू धेरै रहनुभएको छ साथीहरू, तर सबैको चाहिँ मैले देखाउन सक्दिनँ। यति नै आज चाहिँ। अब हेर्नुहोस्, अब अर्को पनि उहाँले के सेयर गर्नुभएको छ आफ्नो अफिसियल इन्स्टाग्राम पेजमा। नेपाली चलचित्रका विद्वान टिप्पणीकार ज्यूहरू, राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूबाट खुल्लम खुल्ला नेपाली महिला कलाकारहरूको शारीरिक बनावटमाथि क्षुद्र टिप्पणी गर्दा र संस्कारको मापदण्ड उनले लगाउने पहिरनसँग जोडिदिँदा हामीले जनाएको विरोधमा तपाईहरूको प्रतिक्रियात्मक विद्वता यस्तै वा योभन्दा गम्भीर प्रकृतिको अर्को घटनामा किन बोलिनस् भन्नेमै सीमित रहेको देख्दा अफसोस लागिरहेको छ। तपाईहरूको यस्तै टिप्पणीहरूले नै सायद पटक पटक घट्ने यस्तै घटनाहरू सामान्यकरण हुँदा हुन्। कमसेकम एकचोटि साथ र समर्थन दिएर न्यायलाई स्थापित गराउन मद्दत त गर्नुहोस्। लड्नलाई हामीसँग धेरै मोर्चाहरू छन्, विषयहरू छन्। हो, हामीले सबै बेला उत्तिकै शक्तिशाली र एकताबद्ध भएर बोल्नुपर्ने विषयमा बोलेनौँ होला, लड्नुपर्ने मैदानमा लडेनौँ होला, अग्रपङ्क्तिमा उभिन सकेनौँ पनि होला, कमी कमजोरी भए होलान्, तर महोदय एक मुठी सास हामीभित्र पनि छ, एक झिल्का आगो हामीसँग पनि छ र त्यो सास त्यो आगो भएसम्म लड्छौँ। हरेक अन्यायको विरुद्धमा लड्छौँ। कहिलेकाहीँ देखिने गरी आफूले पाएका मञ्चहरूबाट लड्छौँ, कहिलेकाहीँ हात समाई पङ्क्तिबद्ध भएर न्यायालयको ढोकासम्म पुगेर लड्छौँ। पूजाको लागि पनि लड्छौँ, साम्राज्ञीको लागि पनि लड्छौँ, लडिरहेका छौँ। सङ्घर्षका माध्यम र स्वरूप फरक भए होलान्, तर चिन्ता नगर्नुहोस्, हामी लड्छौँ। र सक्नुहुन्छ भने यो सङ्घर्षमा सामेल हुनुहोस्। सायद तपाईँहरूका विद्वतापूर्ण टिप्पणीहरू त्यति बेला झन अर्थपूर्ण रहनेछन्। नभुलौँ, आफ्नो वचन र वाणी, विवेक र व्यवहार, साहस र सङ्घर्ष तथा संस्कार संवेदनाहरूको परिष्कृत रूपान्तरण गर्दै हामी सबै आआफ्नो उत्कृष्ट संस्करण बन्ने यात्रामा छौँ। तपाईँहरूको चेत त्यसै अनुरूप खुल्नेछ भन्ने विश्वास लिएका छौँ।
भनी यसरी उहाँले पोस्ट गर्नुभएको छ साथीहरु। उहाँको यो पोस्ट पनि कस्तो लाग्यो हजुरहरूले हेर्नुहोला। उहाँले चाहिँ आफ्नो अफिसियल इन्स्टाग्राम पेजमा चाहिँ यो पोस्ट सेयर गर्नुभएको थियो। मैले चाहिँ हजुरहरूलाई सुनाएँ। हाम्रो चाहिँ यस्तो के भइरहेको छ साथीहरू, म पनि अचम्म लाग्छ। हाम्रो मैले सुनेको छु कि समाचार हाम्रो पूजा दिदीको बारेमा पनि मैले चाहिँ लिएर आउनेछु, केही समाचार बनाउने नै छु। त्यसको लागि चाहिँ मलाई अलिकति टाइम लाग्नेछ साथीहरू पक्कै पनि। त्यसैले चाहिँ यो हाम्रो चाहिँ के भन्न चाहनुहुन्छ यो जल्दो बल्दो विषयमा हजुरहरूले चाहिँ आफ्नो कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। ल साथीहरू, आजको लागि चाहिँ यति नै। अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा आउने घन्टीलाई पनि टिङ्ग्र बजाउनु होला।